So hello and namaste to you all. फेरि आएको छौँ 3 एड्रेस कोडको सेकेन्ड पार्ट लिएर। त्यसमा चाहिँ मैले भनेको थिएँ नि डु र वाइलको क्वेसन लिएर आउँछु भनेर। यो त इम्पोर्टेन्ट क्वेसन रहेको छ, एकचोटि हामीलाई सोधि पनि सकेको छ। सो हजुरहरूले मजाले हेर्नुहोला। यो मात्रै हामीलाई अलिकति प्रोग्रामिङको कन्सेप्ट रहनेछ। अब प्रोग्रामिङमा हामीले डु र वाइल भनेको त अलरेडी युज गरिसकेको छौँ, त्यो चाहिँ हजुरहरूलाई इजी नै लाग्छ होला होइन त। त्यो कन्ट्रोल स्टेटमेन्ट रहेको छ। अब यहाँ सिन्ट्याक्स हेर्न सक्नुहुनेछ है त। अब डुको भनेको के हो, एकचोटि गर त्यसपछि फेरि कन्डिसन हेर है त। अब वाइलको कन्सेप्ट भनेको जबसम्म त्यो कन्डिसन फुलफिल हुँदैन तबसम्म गर्दै बस, त्यति नै हो है त। अब यहाँ हेर्नु है, हामीलाई क्वेसनमा त के दिएको छ त्यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अब हामीले कोडिङ त्यति साह्रो बुझ्नुपर्ने होइन, हल्का बुझ्नुपर्ने हो। अब डुको काम भनेको m is equals to n minus t हाम्रो रहेछ, एन माइनस पी रहेछ सुरुमा, त्यसपछि हामीले वाइल त्यही a is less than or equal to b लेख्नुपर्ने रहेछ। वाइलमा भनेको सुरुमै हामीले कन्डिसन लेख्नुपर्ने हुन्छ, त्यसपछि मात्र हामीले डु गर्नुपर्ने हुन्छ एन माइनस पी। अब त्यसपछि डुको हेरौँ ल। डुमा हामीले के गर्नुपर्ने रहेछ, अब हामीले सुरुमा एम माइनस पी भनेपछि टी वान भने के लेख्नु मिल्यो, एन माइनस पी भन्न मिल्यो। अब हाम्रो एम भनेको हामीले टी वान मानौँ है त। एम भनेको के मानौँ अरे, एम जुन हाम्रो यो एम छ नि त्यसलाई टी वान मान्थ्यौँ, किनभने त्यो हामीले त्यसरी गर्छौँ 3 एड्रेस कोडमा। अब हामीलाई कन्डिसन दिएको छ यदि ए त्यही लेस देन बी हो वानमा जा है त, नत्र भए के गर अर के हुन्छ a is less than or equal to b हुन्छ। अनि यदि ए चाहिँ इक्वल टु बी छ भने त्यति बेला पनि के जा, वानमै जा, वानमा भनेको यहाँ जा भनेको, त्यसपछि स्टप गर। यति नै हो है, के पनि ठुलो टाउको दुखाइ त के पनि छैन है फेरि। अब अर्को भनेको वाइलको, वाइलमा भनेको सिधै एकचोटि कन्डिसन हेर, यदि ए को भ्यालु चाहिँ लेस देन बी छ भने 4 नम्बरमा जा, यदि लेस देन बी छ भने गो टु लेख्ने। अहिले 4 नम्बर नलेख्ने, फेरि 4 नम्बर त लास्टमा आउँछ नि त होइन त, कन्डिसन अनुसार हेर्दै हेर्दै जानु होला है फेरि। सो गो टु छ, गो टुमा त हामीले कहाँ जा भनेर छ, एकछिन पक्नु है, थाहा छैन हामीलाई। अब टी वान भनेको चाहिँ हामीलाई कन्डिसन के दिएको छ, एन माइनस पी दिएको छ, फेरि माथिको है, योलाई नै अब यहाँ लास्टमा सार्नुपर्छ नि त। गो भनेको त डुमा चाहिँ सुरुमा एकचोटि माइनस गरिसक्छ, त्यसपछि टिएमको भ्यालु लेखिसक्छ एकचोटि होइन, आउटपुट दिइसक्छ, त्यसपछि मात्र कन्डिसन चेक गर्छ नि त। तर वाइलमा त के हुन्छ, सुरुमै कन्डिसन चेक गर्छ, त्यसकारण हजुरहरूले त्यहाँ जा भन्नुपर्ने हुन्छ एन माइनस पी। अब एमको कन्डिसन मिलेपछि मात्र m is equals to n minus p हुन्छ, अनि गो टु वान भन्छ, अनि गो टु वानमा चेक गरिसकेपछि मात्र हजुरहरूले के पाउनुहुन्छ, ट्याक्कसँगले एन्सर पाउनुहुन्छ, त्यो भनेको स्टप हुनेछ। सो आजको भिडियो पनि म साइनिङ अप गर्न चाहन्छु। That's all for today.